काठमाडौँमा कति छ सक्रिय संक्रमितको संख्या? काठमाडौँमा भोलिदेखि लागू हुने निषेधाज्ञामा यस्तो छ व्यवस्था। त्रिवीका सबै परीक्षा साउन अन्त्यसम्म सक्ने तयारी। धनगढीमा भयो यस्तो, पहिला गोजीमा भएको 40 रुपियाँ लुटे अनि गरे हत्या। सासूको निधन भएपछि क्रिया बसेकी पार्वतीको यसरी मृत्यु। केही दिनमै जब रहस्य खुल्यो। विरोधी गठबन्धन फुटाउन ओलीको अस्त्र। चुरोट पिउनेलाई कोरोनाको असर बढी। रेशम चौधरीको मुद्दा फिर्ता लिने सम्झौता कानुन विपरीत। 12सम्म पाठ्य पुस्तक निशुल्क। विश्वकप छनौट फुटबल आज नेपालले चाइनिज ताइपसँग खेल्दै। एमालेको रेलबाट छुट्नै लागेका हुन् माधव नेपाल। गायक दीप श्रेष्ठको स्वास्थ्यमा सुधार। राजेश हमालको आग्रह, मानसिक रूपमा स्वास्थ्य हुन होसियार रहनुहोला। जेठ 25 गतेदेखि ज्येष्ठ नागरिकलाई खोप। आज 400ले बढ्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार? नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, भिडियोको पुरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। काठमाडौँमा कति छ सक्रिय कोरोना संक्रमितको संख्या? काठमाडौँ हाल सक्रिय संक्रमितको संख्या करिब 25,000 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार अहिले काठमाडौँ उपत्यकामा 24,646 सक्रिय संक्रमित रहेका छन्। सबैभन्दा धेरै काठमाडौँमा 14,087 सक्रिय संक्रमित रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। ललितपुरमा 6,235 र भक्तपुरमा 4,324 सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हालसम्म काठमाडौँ उपत्यकामा 2,417 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। यसमध्ये सबैभन्दा काठमाडौँमा 1,640, ललितपुरमा 449 र भक्तपुरमा 328 संक्रमितको मृत्यु भएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्ला मात्रै हालसम्म 2,44,483 जनामा कोरोना संक्रमण भइसकेको छ। तथ्याङ्क अनुसार काठमाडौँ 1,90,257, ललितपुरमा 33,921, भक्तपुरमा 20,305 जनामा कोरोना संक्रमण भइसकेको छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। काठमाडौँमा भोलिदेखि लागू हुने निषेधाज्ञामा यस्तो छ व्यवस्था। काठमाडौँ उपत्यकामा भोलिदेखि लागू हुने गरी नयाँ निषेधाज्ञा जारी गरिएको छ। यही जेठ 31 गतेसम्म निषेधाज्ञा लम्बाइएको हो। काठमाडौँ उपत्यकामा गएको वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञा पटक पटक थपिँदै आएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बुधबारको संयुक्त बैठकपछि निषेधाज्ञा लम्बाएर जेठ 31 गतेसम्म पुर्याइएको छ। नयाँ निषेधाज्ञामा केही खुकुलो व्यवस्था गरिएको छ। यसअघि खाद्यान्न किराना पसल समेत खोल्न रोक लगाइएको थियो भने अब बिहान 9 बजेसम्म खोल्न दिएको छ। वर्कसपहरू राति 9 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन गर्न पाइने लगायतको व्यवस्था गरिएको छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। त्रिवीका सबै परीक्षा साउन अन्त्यसम्म सक्ने तयारी। गत 19 महिनादेखि रोकिएका सम्पूर्ण परीक्षा आउँदो साउन अन्त्यसम्म सक्ने गरी तयारी गरिएको त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले जानकारी दिएका छन्। देशभरिका सबै विश्वविद्यालयका उपकुलपतिहरूले आफ्नो विद्यालयको समस्या र चुनौतीबारे छलफल गरेका थिए। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। धनगढीमा भयो यस्तो, पहिला गोजीमा भएको 40 रुपियाँ लुटे अनि गरे हत्या। गत बिहिबार धनगढी बस पार्कमा मृत फेला परेका पुरुषको रकम लुटेर हत्या गरिएको खुलासा बाहिरिएको छ। उनको हत्या आरोपमा जिल्ला प्रहरी कार्यालय कैलालीले 4 जनालाई पक्राउ गरिसकेको थियो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 1 त्रिवेणी चोकका 18 वर्षीय दिपेन्द्र भन्ने दिपांशु पौडेल, डडेलधुराको अमरगढी नगरपालिका स्थायी घर भई हाल कञ्चनपुरको भीमदत्त नगरपालिका 3 बस्ने 19 वर्षीय प्रवीण एयर, डोटीको पूर्वचौकी गाउँपालिका 4 का 20 वर्षीय अनिल कुँवर र कैलालीको घोडागोरी नगरपालिका 1 का 18 वर्षीय युवराज शाहीले रहेका थिए। बिहिबार धनगढी उपमहानगरपालिका 4 बस पार्क स्थित प्रतीक्षालयमा ती मृतक पुरुषको रक्ताम्य अवस्थामा शव फेला परेको थियो। प्रहरीले घटनास्थलमा रहेको सीसीटीभी फुटेजको आधारमा अनुसन्धान गर्दै जाँदा 4 जनालाई पक्राउ गरेको हो। उनीहरूले मृतक राति सुतिरहेको अवस्थामा खल्तीमा रहेको पैसा चेकजाँच गरी पैसा लगी कुटपिट गरी हत्या गरेको सीसीटीभी फुटेजमा देखिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिएका छन्। उनका अनुसार मृतकको खल्तीमा भएको 40 रुपियाँ लुटेर गएका उनीहरू पुनः थप पैसा हुन सक्ने भन्दै फिर्ता आएर कुटपिट गरेको भन्ने खुलेको छ। 4 जना युवकको समूहले पालैपालो उनीमाथि कुटपिट गरेको र उनी बेहोस भएपछि छोडेर त्यहाँ युवकहरू भागेका थिए। अहिले पक्राउ परेका माथि कर्तव्य ज्यान मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको छ। मृतक युवकको पहिचान भने अझै खुल्न सकेको छैन। पहिचान खुल्न नसकेपछि प्रहरीले सेती प्रादेशिक अस्पतालमा राखेको शवको धनगढी उपमहानगरपालिकासँगको समन्वयमा अन्त्येष्टि भइसकेको छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। सासूको निधन भएपछि क्रिया बसेकी पार्वतीको यसरी मृत्यु। श्रीमान श्रीमतीको राम्रो सम्बन्ध थिएन। श्रीमानले आफ्नै मामाको छोरी बहिनीलाई सौता ल्याएका थिए। उनी आफ्नो सुर गरेर एक्लै बसेकी थिइन्।
भरतपुर 6 मा एउटा यस्तो घटना भएको छ। 2 दिन अघि सासूको निधन भएपछि पार्वती भट्टराई क्रिया बसेकी थिइन्। उनको त्यही बेलामा जलेर निधन भएको छ। तर पार्वतीका माइतीले भने रहस्यमय भएको बताएका छन्। भाइ बुहारी सम्झना ढकालले भनिन्, सुतीको कपडा लगाएर क्रिया बसेको महिलाले तोरी राखेर बोलेको बत्तीले कसरी आगो बल्यो भन्ने शङ्का लाग्यो। उनले मान्छेमाथि कसरी शङ्का गर्नु, यस्तो घटना कसरी भयो भन्ने कुरामा शङ्कामा छौँ। उनको भन्दा पनि बुहारीले पनि घटना शङ्कात्मक भएको बताएकी छिन्। उनले घटना भएको बेला आफूले नदेखे पनि घटना भइसकेपछि आफूलाई बोलाएको र जाँदा गाडीमा राखिएको थियो। भाइ बुहारी सम्झना ढकालले भनिन्, सुतीको कपडा लगाएर क्रिया बसेको महिलाको तोरी राखेर बालेको बत्तीले कसरी आगो लाग्यो। पार्वती भट्टराई आत्तिएको अवस्थामा आफूले देखेको बताइन्। मलाई आमाले सँगै लैजान भन्नुभयो, म जान्छु होला भन्नुभएको थिए बुहारीले भनिन्। परिवारमा उनको सम्बन्ध त्यति राम्रो नभएको उनीहरूले बताएका छन्। धेरै वर्ष भयो दिदी र भिनाजु अलग बस्न थालेको समेत उनले बताइन्। एक वर्षदेखि श्रीमान घर बनाएर नजिकै सरेको बताइन्। छिमेकीहरूले पनि घटना रहस्यमय भन्दै बताएका छन्। उनीहरूले त्यति ठुलो घटना हुँदा पनि एउटै घरमा भएका अरूले किन थाहा पाएनन् भनेर स्थानीयहरूको भनाइरहेको छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। विरोधी गठबन्धन फुटाउन ओलीको अस्त्र। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। विरोधीहरू एकजुट भएर घेराबन्दीमा परेपछि उनी अप्ठ्यारोमा परेका हुन्। ओली विरुद्ध देशका 5 पूर्व प्रधानमन्त्रीहरू एकजुट भएका छन्। पूर्व प्रधानमन्त्रीहरूमध्ये शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति छन् भने पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रको अध्यक्ष छन्। माधव कुमार नेपाल र झलनाथ खनालले एमालेको फरक समूहको नेतृत्व गरिरहेका छन्। डाक्टर बाबुराम भट्टराई जनता समाजवादी पार्टीको सङ्घीय परिषदका अध्यक्ष छन्। जसपा अध्यक्ष उपेन्द्र यादव पूर्व उप प्रधानमन्त्री हुन्। यसरी ओली बलियो शक्तिको एकताबाट बढ्दो प्रहारको सामना गरिरहेका छन्। पछिल्लो समय ओली विरोधी समूहको एकताले कमजोर भएको घटनाक्रमले देखाइरहेको छ। त्यसैले उनले जसपाको महन्त ठाकुर समूहको भविष्यसम्मको साथ खोजिरहेका छन्। ठाकुर समूहले ओलीलाई अहिले साथ दिइरहेको छ। चुनाव हुने निश्चित भएमा गठबन्धन बनाएर जाने तयारीमा छन्। उनको रोजाइमा ठाकुर समूह र राप्रपाका अध्यक्ष कमल थापा देखिएका छन्। एमालेलाई सकेसम्म एकताबद्ध बनाउने नभए माधव नेपाल समूहका हस्तीहरूलाई आफ्नै समूहमा ल्याउने ओलीको रणनीति देखिन्छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। चुरोट पिउनेलाई कोरोनाको बढी असर। कोरोना भाइरसले जुनसुकै उमेर समूहका मानिसलाई असर गर्छ, तर चुरोट लगायत कुनै पनि धुम्रपान गर्ने व्यक्तिलाई यसले संक्रमणको अवस्थामा थप जटिल बनाउने चिकित्सकले बताएका छन्। गत सोमबार विश्व धुम्रपान दिवसको अवसरमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र एक्सन नेपाल the युनियनद्वारा आयोजित भर्चुअल कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। सिभिल अस्पतालका श्वास प्रश्वास तथा छाती रोग विशेषज्ञ डाक्टर विदेश विष्टले कोरोना संक्रमणले सबैभन्दा बढी चुरोट सेवनकर्तालाई असर गर्ने बताएका छन्। उनका अनुसार चुरोट सेवन गर्नेहरूमा चुरोटमा भएको निकोटिन धुवाँ र क्यान्सरजन्य तत्त्व फोक्सोको भित्तामा फाइब्रेस अर्थात् घाउ निकोटिनका कारणहरू जमेर बस्छन्, जुन तत्त्वले फोक्सोलाई तनाव बनाई कमजोर बनाइसकेको हुन्छ र स्वस्थ फोक्सो नष्ट भइसकेको हुन्छ। यस्तो व्यक्तिमा कोरोना भाइरसको संक्रमण भएमा बाहिरको भाइरसलाई फोक्सोले प्रतिरोध गर्न नसकी भाइरसले बाँकी स्वस्थ फोक्सोको भाग पनि सजिलै नष्ट गर्न सक्छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। रेशम चौधरीको मुद्दा फिर्ता लिने सम्झौता कानुन विपरीत। सरकार र थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिबीच विघटित प्रतिनिधि सभाका सांसद रेशम चौधरीसँग सम्बन्धित मुद्दालाई फिर्ता लिने गरी भएको सहमति कानुन विपरीत भएको देखिएको छ। सरकार र सङ्घर्ष समितिबीच मङ्गलबार चौधरीसँग सम्बन्धित मुद्दा फिर्ता लिनेदेखि लिएर अन्य 6 बुँदे सहमति भएको थियो। चौधरीसँग सम्बन्धित मुद्दा फिर्ता लिने गरी भएको सम्झौता मुलुकी फौजदारी कार्यविधि संहिता 2074 रहेको प्रावधान विपरीत रहेको देखिएको छ। झन्डै 3 वर्ष अघि कैलाली जिल्लामा भएको झडपमा चौधरी लगायत वरिष्ठ प्रहरी अधिकृत नाबालक लगायत 8 जनालाई हत्या गरेको आरोप लागेको थियो। सो आरोपमा जिल्ला अदालतले चौधरी लगायत केही आरोपितलाई जन्मकैद गर्ने फैसला गरेको थियो। सम्बन्धित उच्च अदालतले जिल्ला अदालतले गरेको फैसलालाई सदर गरेको थियो। आफू निर्दोष रहेको जनाउँदै चौधरीले उच्च अदालतले गरेको फैसलालाई बदर गरी सफाई पाउन मागसहित सर्वोच्च अदालतमा पुनरावेदन गर्नुभएको थियो। सो पुनरावेदन हालसम्म विचाराधीन नै छ। कानुनमा पुनरावेदन परी विचाराधीन अवस्थामा रहेको मुद्दालाई फिर्ता लिन नमिल्ने गरी व्यवस्था गरिएको छ। संहिताको दफा 116 को उपदफा 180 पुनरावेदन लगायत विचाराधीन रहेको मुद्दा फिर्ता लिन नसकिने गरी स्पष्ट व्यवस्था गरेको छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। 12सम्म पाठ्यपुस्तक निशुल्क। सरकारले कक्षा 12सम्म अध्ययन गर्ने छात्र छात्रालाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरेपछि जनक शिक्षा सामग्री केन्द्रले तयारी सुरु गरेको छ। पर्याप्त जनशक्ति र छपाई मेसिन उपलब्ध रहेकाले सरकारी प्रतिबद्धता कार्यान्वयनमा ल्याउने कुनै समस्या नहुने केन्द्रले स्पष्ट गरेको छ। जेठ 15 गते सार्वजनिक गरिएको आर्थिक वर्ष 2078-79 को बजेटमा कक्षा 12सम्म अध्ययन गर्ने छात्र छात्रालाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरिएको छ। यो घोषणापछि कक्षा 11 र 12 मा अध्ययनरत गर्ने विद्यार्थीले निशुल्क पाठ्यपुस्तक प्राप्त गर्नेछन्। यसअघि कक्षा 10 सम्मका विद्यार्थीले पाठ्यपुस्तक उपलब्ध गराउने गरिएको थियो।
कक्षा 12 को पाठ्यपुस्तक भने पाठ्यक्रम विकास केन्द्रले छपाईका लागि स्वीकृति दिन बाँकी रहेको जनाइएको छ। सरकारले असारबाट विद्यालय तहको नयाँ शैक्षिक सत्र प्रारम्भ गर्ने निर्णय यसअघि नै गरिसकेको छ। यो अवस्थामा नयाँ शैक्षिक सत्र प्रारम्भ भए लगत्तै विद्यार्थीको हातमा नयाँ पुस्तक पुर्याउन समस्या नहुने जनक शिक्षाले दावी गरेका छन्। जनक शिक्षाले हाल सामुदायिक विद्यालयमा कक्षा 10 सम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई आवश्यक पर्ने पुस्तक छपाई कार्य पूरा गरेर बिक्री वितरणको तयारी सुरु गरेको छ। कक्षा 4 देखि 10 सम्म 1 करोड 77 लाख थान पुस्तक छपाई गरिएको समेत उनले जानकारी दिए। एमालेको रेलबाट छुट्नै लागेका हुन् माधव नेपाल। खनाल नेपाल एकतामा नआउने संस्थापनको विश्लेषण दोस्रो तहका नेताहरूलाई फर्काउँदै। जुट्न पनि नसकेको र फुट्न पनि नसकेको अवस्थाबाट गुज्रिएको नेकपा एमाले भित्रको एउटा हिस्सा झलनाथ खनाल माधव नेपाल पक्ष पार्टी रहन नसक्ने निष्कर्ष संस्थापन पक्षले निकालेको छ। सर्वोच्च अदालतको आदेशले नेकपा विभाजन भएर एमाले बिउतिएपछि फागुन 23 पछि माधव नेपालसँग पटक पटक भएका छलफल निष्कर्षमा पुग्न नसकेपछि संस्थापन पक्षले माधव नेपाल एमालेमा फर्किने सम्भावना न्यून रहेको निष्कर्ष निकालेको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्य नेता आए पनि नेता नेपाल नै एकताका लागि बाधक रहेको निष्कर्ष सुनाएका थिए। नेता नेपाल नआए पनि समानान्तर गतिविधिमा लागेका दोस्रो तहका नेताहरूलाई समेट्ने प्रयास गरेको सहमति भएको थियो। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। गायक दीप श्रेष्ठको स्वास्थ्यमा सुधार। नेपालका वरिष्ठ गायक दीप श्रेष्ठको स्वास्थ्यमा सुधार भएको छ। कोरोना संक्रमित भई विगत केही दिनदेखि ह्याम्स अस्पतालमा उपचार गराइरहेका श्रेष्ठलाई आज आइसियुबाट नर्मल क्याबिनमा सारिएको छ। उनको स्वास्थ्यमा सुधार भइरहेकोले उनी छिट्टै म्युजिकल फिनाले भोइस अफ नेपालको निर्णायकका रूपमा फर्कन सक्ने अपेक्षा भोइस अफ नेपालका निर्माताहरूले जानकारी दिएका छन्। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। राजेशको आग्रह, मानसिक रूपमा स्वस्थ हुने होसियार रहनुहोला। सामाजिक सञ्जालमा आफ्नो मनको भावना तथा विषयमा बोल्ने आफ्नो भनाइ सार्वजनिक गर्दै आएका नायक राजेश हमालले कोभिडका कारण त्रास फैलिएको अवस्थामा मानसिक रूपमा स्वस्थ रहन सबैले आग्रह गरेका छन्। उनले मानसिक रूपमा स्वस्थ रहनका लागि विभिन्न टिप्स समेत दिएका छन्। नायक राजेश हमालले यो असामान्य परिस्थितिमा मानिसको मानसिकतामा पनि असामान्य प्रभाव पर्न सक्ने भन्दै यसका लागि होसियार रहन सबैसँग आग्रह गरेका छन्। नायक हमालले मनलाई हल्का राख्नका लागि पनि आफ्नो ध्यान जुन कुरामा रहन्छ त्यो कार्य गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, चाहे त्यो घरको सदस्यहरूसँग बसेर रमाइला कुराहरू सेयर गर्ने, केही जोक्सहरू भन्ने, हाँसी मजाकका कुराहरू गर्ने या तपाईँको गार्डन छ भने त्यहाँ समय बिताउन सक्नुहुन्छ। खाना बनाउन मनपर्छ भने त्यसमा पनि आफूलाई इङ्गेज राख्न सक्नुहुन्छ। व्यायाम गर्नु सक्नुहुन्छ भने केही बेर ध्यान गरेर आफ्नो दिमागलाई असाध्यै फ्रेस र पोजिटिभ राखिरहन सक्नुहुन्छ। उनले मानसिक सन्तुलनका साथै सधैँ सचेत रहन समेत अपिल गरेका छन्। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। जेठ 25 गतेदेखि ज्येष्ठ नागरिकलाई खोप। सरकारले यही जेठ 25 गतेदेखि कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। चीनबाट खोप प्राप्त भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउने तयारी गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। उनका अनुसार मंगलबार मात्र चीनबाट 9 लाख हजार मात्रा भेरोसेल खोप आएको र बुधबार 1 लाख थप मात्रा तिब्बत सरकारबाट आउन थालेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र चीनका राष्ट्रपति सी जिनपिङ बीच केही दिन अघिको टेलिफोन वार्ता भएपछि चीन सरकारले अनुदानमा खोप उपलब्ध गराएको। प्रवक्ता डाक्टर पौडेलले खोपको दोस्रो मात्रा सुनिश्चित गरेर मात्र ज्येष्ठ नागरिकले खोप प्रदान गरिने जानकारी दिए। उनले ज्येष्ठ नागरिकसँग चीनसँग सीमा जोडिएका जिल्लाको 18 वर्षभन्दा माथिका लागि पनि खोप दिने जानकारी दिए। 60 देखि 64 उमेर समूहका खोप लगाउने करिब 8 लाख जनसङ्ख्या रहेको छ। अब लागौँ आजको अन्तिम समाचारतर्फ। आज 400ले बढ्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार? साताको पाँचौँ दिन आज सुनको मूल्य बढेको छ। सुन आज 400ले बढेको छ। यस हप्ता आइतबार 200ले बढेको थियो, सोमबार 200ले बढेको थियो भने मङ्गलबार सुन 300ले बढेको थियो, फेरि बुधबार स्थिर रह्यो। गत हप्ता आइतबार 300ले बढेको थियो भने सोमबार 100ले बढेको थियो, मङ्गलबार 200ले घटेको थियो भने बुधबार स्थिर रहेको थियो भने बिहिबार 700ले बढेको थियो। त्यस्तै शुक्रबार सुन 400ले घटेको थियो। आज छापावाला सुनको प्रति तोला 94,900 रुपियाँ मूल्य निर्धारण भएको छ। यस्तै तेजाबी सुन आजका लागि 94,400 रुपियाँ मूल्य निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। यता चाँदीको मूल्य भने तोलामा 15 रुपियाँ बढेको छ। आज चाँदी 1375मा कारोबार भइरहेको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छौँ। हवस् त, नमस्कार।